हेलो हेलो एभ्रिवान, सम्पूर्णमा सेवा हुवा। फेरि पनि स्वागत छ यहाँ सम्पूर्णलाई मेरो सपना राई युट्युब च्यानलमा। I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु, आराम कुशलै छु। अनि आज चाहिँ के हो भन्दाखेरि माता तीर्थ औँसी है त, आमाहरूको विशेष दिन। अनि औँसीको सम्पूर्ण आमाहरूलाई शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। अनि हुनु त अब सधैँभरि विशेष त विशेष नै हुन्छ होइन, सधैँभरि, आज मात्रै होइन। आमाको बाउलाई सधैँभरि खुसी राखेको राम्रो, त्यही पनि आज चाहिँ विशेष दिन, पहिलेदेखिको उहिलेदेखि पुर्खादेखिको मानिआएको दिन, आज चाहिँ विशेष दिन, आमाहरूको लागि खुसी बनाउने दिन। अनि आमाहरूबाट एकदम खुसी बनाएर आशिष लिने दिन। अब खुसी त सधैँभरि बनाइराख्नु नै पर्यो सकेसम्म होइन, सबैजनाले खुसी बनाइराख्नु भएको पनि होला। र म पनि आज चाहिँ हाम्रो त अब म यत्रो भएँ होइन, आमा बाउ पनि बुढो बुढो भइसक्नुभयो आजसम्म, तर त्यस्तो खासै केही सेलिब्रेसन गरेको छैन। बर्थडे अब यस्तो हुन्छ नि हरेक यस्तो विशेष दिनतिर। अनि आज चाहिँ म अलिकति थोरै भए पनि आमाको लागि भनेर चाहिँ अलिक सानोतिनो आफूले अब जति सकिन्छ त्यतिको सेलिब्रेसन गरौँ भन्ने सोचमा छु होइन। धेरै त सकिँदैन, अब कमाइ समाइ केही छैन, अब मन त छ नि, अब के गर्नु र, मन भएर मात्रै भएन होइन। अब आफूले जति सकिन्छ त्यति सेलिब्रेसन गरौँ, आमालाई खुसी बनाऊँ भन्ने सोच। अनि खुसी त अब आफ्नो आमा बाउ सधैँभरि नै खुसी नै हुनुहुन्छ नि, आफ्नो सन्तानले एकचोटि मुसुक्क हाँस्ने बित्तिकै खुसी हुन्छ आमा बाउ। त्यही पनि हुन्छ नि, यति बेला चाहिँ अब छुट्टै खालको खुसी, अब त्यही टाइपको त्यस्तै टाइपको थोरै सानोतिनो खुसी दिउँ भनेर मात्रै हो। सम्पूर्णले चाहिँ सबैजनाले चाहिँ आमा बाउलाई एकदमै सधैँभरि खुसी राख्नु होला। अनि संसारमा सबैभन्दा किनेर पनि नपाइने चिज के भन्दाखेरि चाहिँ आमा बाउको माया अरे के। त्यही भएर साथीहरू, म चाहिँ आज सेलिब्रेसन गर्नु भनेर पसल गएर आउँदैछु यहाँ सामान किनेर। अघि चाहिँ अरू सामानहरू चाहिँ किनेर घरमा लगेर मैले राखिसकेँ। चिया खाने। म चाहिँ यहाँनिर अन्डा बनाउँदैछु। हस्, अन्डा चाहिँ थोरै नै बनाएको, के अरे अरू अरू पनि छ नि त उहरू सामानहरू, अनि त्यही भएर मैले अन्डा चाहिँ थोरै नै बनाएँ साथीहरू। यो तर तोरीको तेलमा कस्तो फिजाउँदो रहेछ क्या। उता चाहिँ मेरो छोरी चाहिँ भान्से अरे। यहाँ चाहिँ मम्मीले चिया बनाउन ठिक गर्नुहुँदैछ, म चाहिँ यता खाना बनाउँदैछु। हाम्रो चाहिँ सामान पठाएको थियौँ नि त, अनि सामान आइपुग्यो। पानीले म माथि सामान लिन जाँदैछु, तर पानीले पुरा क्यामेरामै फोन लाग्यो। म चाहिँ सामान लिन जाँदैछु है। माथि घरमाथि रोड छ, पानी आइरहेको छ, पानी आए पनि केही छैन। म जाँदैछु सामान लिनुलाई। सामान आइपुग्यो। ए सामान यता छ यहाँ, अनि उता त्यहाँ छ, त्यहाँनिर छ। पानीले आएर कस्तो बिजोग भयो क्या। ए हाम्रो चाहिँ घर यहाँ तल छ। नठोका होइन है छोरी, भुइँतिर पछार्दैन होइन न, घर बस न भनेको छोरीलाई। छोरी फेरि खुसीले के चाहिँ हो त आज भनेर अघिदेखि मलाई सोध्या सोधै सोध्या सोधै दिक्क लागिसक्यो सोधेर। हाम्रो रेडी भयो। मम्मीको लागि चाहिँ मैले के के बनाएँ त भन्दा यहाँनिर स्याउ अनि अन्डा अनि यो रसगुल्ला के के जति हो। अनि यता केक, यो केक चाहिँ मैले ठुलो ल्याउनु भनेको, यति बेला सबैले यस्तै लग्दो रहेछ नि त, अनि त्यही भएर सानो मात्रै पाएँ कि। अब मम्मी आएर यहाँ बस्नुहुन्छ साथी। Happy Mother's Day, mommy.
ल छोरी, ल है त, अब यो वरिपरि धेरै धेरै आशीर्वाद।
दिँदैछु म सबै छोरा छोरी नाति नातिनीलाई म सबैलाई आशीर्वाद दिँदैछु।
के लाग्यो हो विपत्तिमा?
ल सकियो।
त्यो मेरो
मोबाइल किचेल है, आफै सुक्छ, नगर्नु न, त्यहीँ जिउमै सुक्छ।
मुखभित्र पसिगयो त।
केही हुँदैन कि, केही हुँदैन।
सबै मैला।
ढेँडो जस्तो उइना भए त हेर्नुहुन्छ नि।
नभन्नु न, अनेक परी के के बोल्छ यहाँ भिडियो बनाउनु भनेको मन परी घरि ढेँडो।
होइन।
अलिकता जान्छ।
के खाएर मरिने हो, मर्ने बेला भएको छ।
के भएर मर्नुहुन्छ?
खाएँ है छोरी,
खानु खानु।
धन्यवाद, आशीर्वाद।
के हो त्यो हल्लाउनु?
हजुर। अब के अन्त आफू त आफै खाइहाल्नुहुन्छ नि। तिमी खानु, मलाई खानु अलिकति खान्छ। तिमीलाई तिमी खाऊ है यतापट्टिबाट।
नानी, मामुलाई खुवाइदिनु मजाले है। स्याबास।
यो चाहिँ त नखाएकै नलागेर हुने के विपत्तिमा?
केही हुँदैन, त्यहीँ जिउमै सुक्छ ए बाबा।
सुकेर यस्तै सेतो हुने हो अनि।
हुँदैन।
बिराउँछ।
पानी पो त यो त।
है, पानी हो।
ल, केरा खानु, स्याउ खानु, एकछिन पक्ने अरू खाइदिन्छु। दुधो खानुहुन्छ होला नि।
अब बिउ पनि छ नि।
कप्पा खाइदिनु न अगाडि। मुखमै अटेन, मुखमै त अटेन। एउटा एउटा खाइसक्नुहुन्छ।
कस्तो गुलियो रहेछ नि छोरी।
कहाँदेखि लिएको रसगुल्ला चाहिँ? आधी मात्रै खाएँ म त।
आधी मात्रै?
खाइसकिँदैन नि त त्यत्रो, आमामा।
आधी मात्रै।
अलिअलि आधी। बहिनीलाई पनि।
आफै खानु, के खानु?
भयो, पुग्यो। अब पुग्यो सबै।
म तिमीलाई बिउ निकालिदिन्छु।
धेरै गुलियो छ है। मुख मिठो भयो, मुख मिठो बनाऊ है। केरा खाने चाहिँ।
अरूले पनि पैसा लगाइदियो कि तेरो मात्रै हो यो पैसा?
नभन्नु न, यो सबैको, यो सबैको। कान्छा दाई, दिदीहरू सबैको, दाजुहरू सबैको, भाउजूहरू।
ए, म त कि अरूले पनि फेरि पठाइदिन्छ यस्तै भयो भनेर। म त उसै खाने।
के चक्लेट र खाऊ ल।